ओहो ल हेर्नुहोस्, जे जे हुन्छ नेपालकै राजनीतिमा हुन्छ, जे जे देखिन्छ नेपालकै राजनीतिमा देखिन्छ हो। अछाम कमल बजार नगरपालिकाकी एमालेकी पूर्व मेयरले यसरी मञ्चमा भाषण गर्दा गर्दै पछाडि सानो हल्ला भएकै कारण यसरी माइक नै फ्याँकिदिएकी छन्। एकैछिन यो भिडियो हेर्नुहोस् त।
कमल बजार नगरपालिका। ओइ, हालिदिउ त ल। ल। हालिदिन्छु यहाँ।
कस्तो अचम्म लाग्दो। ल हेर्नुहोस् त, यो एमाले भन्ने पार्टीले साँच्चै भन्नुपर्दा देश जलाउने, युवा मार्ने, तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट गर्ने, गुन्डागर्दी गर्ने, बलात्कार गर्ने, हत्या गर्ने, हिंसा गर्ने, अपराध गर्ने, भएभरिका सबै गर्ने, जे गर्ने पनि एमाले पार्टीभित्रै छन् यी विभिन्न थरीका नमुनाहरू। ल हेर्नुहोस् त, पूर्व उपमेयर भइसकेकी मान्छेको यो हरकत हेर्नुहोस् त। बालबच्चाहरूले अलिअलि साइडतिर खेलिरहेका थिए, उनले बालबच्चाहरूको हल्ला आयो भन्दैमा माइक नै बालबच्चाहरूको टाउकोमा लाग्ने गरी मिल्काइदिएकी छन्। त्यति ठुलो मञ्चमा यो कस्तो प्रकारको हरकत हो? ल हेर्नुहोस् त, के भन्न चाहनुहुन्छ तपाईँहरू? जनताले तिरेको कर, ट्याक्स, रेमिटेन्सबाट यिनीहरूले तलब भत्ता खाइरहेका छन्। मेयर उपमेयर भइसकेका मान्छेहरू आज कहाँबाट यिनीहरूले चाहिँ तलब भत्ता आएको छ भन्नुहोस् त? यी नेपाली जनताको आँसु पसिना रगतबाट यिनीहरू नेता, मन्त्री, प्रधानमन्त्री सबै भएका छन्, मेयर, उपमेयर, वडा अध्यक्ष सबै बनेका छन् र यिनीहरूले नै जनतामाथि यसरी नै आक्रोश पोख्न थाले भने अनि देश कसरी उम्म लाग्छ? फेरि केपी शर्मा ओली भन्छन् हामी देश बनाउन आएका हौँ, सुखी नेपाल समृद्ध नेपाली भनेर भन्छन्। अब बोल्दा बोल्दै माइक फालिदिनेहरूले चाहिँ कस्तो खालको नेपाल बनाउँछन् होला?